यो हो पश्चिम सुर्खेतको चौकुने गाउँपालिकाको गुटुमा माघे सङ्क्रान्तिको दिनमा केटी केटी बीच हुने टाँटाको विवाह अर्थात् पुतली विवाह भनेर पनि यसलाई भन्ने गरिन्छ। यो धेरै समय पहिलादेखि दिदीबहिनीहरूले नै मनाउँदै आउनुभएको, गर्दै आएको यो चलन हो। यो खास गरेर रमाइलोको लागि गरिन्छ। एक गाउँ र अर्को गाउँलाई यो चलनले जोड्ने गर्छ, किनभने एउटा गाउँमा महिला दुलही हुँदा अर्को गाउँमा दुलहा बनाइन्छ र त्यो गाउँमा दुलही हुँदा फेरि यतातिर दुलहा बनाएर जसरी विवाहमा दुलही लिन गइन्छ नेपाली परम्परा अनुसार ठ्याक्कै त्यही मोडलमा चाहिँ यो कार्यक्रम चल्ने गर्छ। यो अवसर टाढा टाढा रहेका दिदीबहिनीहरूको भेटघाट हुने अवसरका रूपमा पनि यसलाई लिने गरिन्छ। निकै रमाइलो हुन्छ। यसमा समुदायको उल्लेख्य सहभागिता पनि हुने गर्छ।
अब पहिलेबाटै हाम्रा बुबाजेहरूले सबले मनाइराखेका छन्, मनाइराखेको हो सबैले। अब अझ हामी पनि त्यही सिकेर बनाइराखेका छौँ।
टाँटा पोल्ने भन्नु, बिहा गराउने,
टाँटा पोल्ने, अब सब मुढीखात बाल्ने, छोरी मान्छेहरू रमाउने, यसमा भनौँ आउने सब माघको वर्ष दिनको एकचोटि, वर्ष दिनको एकचोटि हुन्छ बिहा। रमाइलो लाग्छ, रमाइलो लाग्छ।
ए
हामी पनि आउँछौँ, अब छोरी मान्छेहरू पनि जान्छन्। सबै गाउँका मान्छेहरू यहाँबाट भनौँ मिलन चोक पुग्छ बिहा, वहाँबाट यहाँ पुग्छ। कहिले एक साल वहाँबाट बेहुलो आउँछ मिलन चोकबाट, एक अर्को साल यहाँबाट बेहुलो माथि जान्छ, अझ वहाँबाट अर्को साल यहाँ आउँछ, अझ अर्को साल यहाँबाट माथि जान्छ।
यो ड्रेसमा यो मफलर अरू के भन्छ यसलाई? पकडी, मफलर अनि यसलाई ए यो सेतोवाला जामा नि।
पकडी, जामा।
भयो, कतिको रमाइलो भयो?
यो सालमा बहुत रमाइलो भयो हजुर।
पहिला पहिला त राति रातिसम्म हुन्थ्यो, यो साल।
चाँडै भयो।
पहिला त अब राति राति हुन्थ्यो, उतिखेरमा मान्छे पनि धेरै थिए, छोरी मान्छेहरू जति राम्रो भए उति राम्रो हुने त हो।
अहिले सब दहीबाट पनि चाँडो आयो।
ए
अब अहिले त छोरी मान्छे छैन, सब पहिले पहिले गइसके।
देखि मान्दै आउनुभएको थियो अब हामीभन्दा ठुलो दिदीहरूले, त्यहीले हामीले निरन्तरता दिएको।
चाहिँ घर घरमा गएर पैसा उठाएर अनि पछि यहाँ चाहिँ घर सर गराएर अनि सामग्रीहरू किनेर अनि चाहिँ बाजागाजाहरूलाई बोलाएर यसरी चाहिँ बाजागाजा बजाउने मान्छेलाई पनि दिन्छ हामीले। अनि पछि यहाँ अब झिलिमिलीहरू किन्ने अनि यताउता सामानहरू।